ल हेर्नु, ल यो बाटोको हालत। बिस्तारै गर्नु, बिस्तारै।
पैसा।
पैसा? अरू के भन्नुहुन्छ अङ्कल? साइड दे न भाइ, साइड they.
चलो, हमार गाडी अब रास्ता जाई।
पेट्रोल पम्पबाट हामी भर्खरै तेल हालेर निस्किँदैछौँ। तेल पनि यति महँगो भइसकेको छ साथी, होइन, यति महँगो हुन्छ। यो पानी हालेर चल्ने भए त यो बाइकमा पानी हालेर चलाउनु हुन्थ्यो। हेर्नु साथी, जति पैसा कमाए पनि यो तेललाई ठिकै हुन्छ। 2000को तेल, हजुरको 1000 रुपियाँको तेल, 2000को तेल त एक हप्ता पनि चल्दैन। आजभोलि के भएको कुनि? मान्छेहरूले होइन पैसा कमाएर के गर्नु? हामी व्यापारीहरूको त यति गाह्रो भएको छ होइन, यति गाह्रो भएको छ। एकदम व्यापार नभएर आर्थिक मन्दीको कारणले गर्दा त्यतिकै त गाह्रो भइरहेको छ। र त्यसमाथि झन् यो नेपाल सरकारको तेल यति महँगो छ होइन, तेल हाल्न सकिन्न। अब त साइकलै चलाएर हिँड्नुपर्ने जस्तो अवस्था भइसकेको छ साथी होइन। अब के गर्ने, पागलै भइसकेको छ हाम्रो व्यापारीहरूको हालत। कुनै समय साथी यो पेट्रोल पनि अब अहिले त लिटरको भाउमा बिकिरहेको छ, कुनै समय यस्तो दिन आउने छ हेर्नु, एमएलको हिसाबले बिक्छ। साइड they न है, हर्न पर्दैन न। साइड they न भाइ, साइड they. साइड नदिएर पत्याउँदै पत्याउँदै बाटो यसरी बनिरहेको छ हाम्रो घरतिर उतातिर। ल हेर्नु साथी, यहीले हो मेरो घरको बाटो बिगारिदिएको, मेरो घरको बाटो बिगार्ने। ल हेर्नु साथी, मेरो घरको बाटो। जो बाटो ठुलो हुन लाग्छ, खुसी लागेछ बाटो ठुलो भएर। अब कसरी जाने हो यहाँबाट, कसरी लाने हो? ल हेर्नु, ल हेर्नु, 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 मेरो घरको बाटो गइगयो। कसरी जाने हो साथी? ल हेर्नु, बाइक कसरी आएको छ बाइकले, ग्यारेन्टी बाइकले। यही हो साथी, ल म बस्ने घर मेरो। ल हेर्नु साथी, बाटो साटो सबै धारावारा उखालेर फाल्दैछ यहाँ। अब पानी के खाने हो? यहाँ धारा थियो यहाँनिर, यो रुखको जरानिर धारावारा बिगार्दैछ अङ्कलजी।
के गर्यो?
हजुर?
पैसा।
पैसा? अरू के भन्नुहुन्छ अङ्कलजी?
पैसा त चाहियो नल्का हाल्नेमा।
ए, हाम्रो घरबेटी अङ्कलले पैसा अलिअलि दिनु पऱ्यो गरेर धाराको लागि भनिराख्नुपर्छ।
पैसै छैन। आउँछ नि यता।
ल यता नि हाम्रो दाइको स्कुटर यहाँ पछि गएको। ल देख्नुभयो, बाटो यस्तो भएको छ कि धक्का हान्नु पर्ने। हान्नु, हान्नु अङ्कल, धक्का हान्नु। ल हेर्नु, ल हेर्नु, ल बाटोको हालत। बिस्तारै गर्नु, बिस्तारै। देख्नुभयो, बाटोको हालत यस्तो छ घरमा। अब कति दिनसम्म यस्तै हुने हो? धारा कहिले बनाउने हो अङ्कल?
गाड्नु पऱ्यो बारको, पैसा सबै अलिअलि गरौँ, मसँग पनि छैन पैसा।
त्यही त, कहिले गाड्ने हो?
भोलि गाड्छौँ।
भोलि? अनि अस्ति नै, हिजो आज भत्काउनुभन्दा अस्तिलाई भन्नुहुन्थ्यो, अस्ति आजसम्म।
यस्तो भएछ, मैले के भयो, त्यो उखालेर पाइप जोडेर यतातिर ल्याउँला भन्ने त सोचेर किन गाडौँ?
अस्ति नै यहीँ गाडिदिने, गाडिसक्नु भए आज दुःख हुन्थेन नि पानीको लागि। अब पानीको
त्यहाँ त सल्लाह दिने मिस्त्रीले खोलेर यो उखालेर तलतिरबाट यतातिर ल्याएर खनेर ल्याइदिन्छु। अब उसले भन्छ नि भाइब्रेसन लगाउँछन्, हुँदै हुन्न। गाह्रो त्यो होइन।
ल गएको धारा, सुन्नुभयो साथी, धारा गएको। अब कति दिनसम्म पानी ऊ त्यो घरदेखि, ऊ त्यो पारीको घरदेखि पानी बोकेर ल्याउने हो 2-4 दिनसम्म। पानी बोक्ने मेरो छोरो, पानी बोक्ने मेरो यही हो मेरो छोरो। देख्नुभयो साथी? ल बड्डे तिमीले मासु भन्थ्यो, मैले मासु लिएर आइदिएछु। देख्नुभयो साथी, आज छुट्टीको दिन हो, बड्डेले मासु लिएर आउनु बुढो, शनिबारको दिन हो, कति काम गर्नुहुन्छ, कहिले कसो घरमा पनि समय दिनु न भनेर आमा बाबुको मेरो बड्डे लिएर मेरो बाबुको लागि समय दिनको लागि म आइसकेँ घरतिर। मेरो छोरो, मेरो रुन्चे छोरोलाई हेर्नु त कति राम्रो छ होइन? देख्नुभयो साथी होइन, म फाइनली घरतिर आइसकेको छु। अब घरमा आएर के गर्ने हो? बाबुलाई खेलाउने, बस्ने त अब के कता जाने होइन? बिहा गरेको मान्छे यस्तै त हो नि। अब बुढीले बनाउँछ मासु, म बनाउँछु, बाबुलाई भुलाउँछु। आज आमाहरू पनि दिदी घर जानुभएछ, दिदी घर उतै बस्नुभएछ, हिजो प्रोग्राम छ दिदी घरतिर पनि। ल साथी, अब यस्तै रमाइलो भिडियो हो, आज धेरै रमाइलो गऱ्यौँ। भोलि हामी, भोलि पर्सि कहिले हुन्छ तहिले भेटौँला होइन। गुड बाई साथी।